नमस्ते एभ्रिवान, सहीद दिवसको अवसरमा नेपालगञ्जको धनबोधी चोकमा सञ्चालन गरिएको दीप प्रज्वलन कार्यक्रममा उपस्थित भइसकेको छु। आज यस कार्यक्रम अन्तर्गत रहेर मैले एउटा कार्यक्रममा गरिएको गतिविधिलाई भिडियो सामग्री मार्फत देखाउने जमर्को गरेको छु। जुन कार्यक्रम कानुन समाज सेवा नेपालले सञ्चालन गरेको संस्थाका अध्यक्षका रूपमा हाम्रो छत्र दाई हुनुहुन्छ र लगायत जसमा आज हामी बीपीचोकमा छौँ। अनि यो बीपीचोक चोक अन्तर्गत नै रहेर हामी यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ र यहाँ दीप प्रज्वलन भइरहेको भिडियो देख्न सकिन्छ। अनि हाम्रो चाहिँ यहाँ वीर शहीदको सम्झनामा दीप प्रज्वलन कार्यक्रम, अनि यहाँ दीपलाई दीप प्रज्वलन गरिँदो रहेछ र यहाँ चारैतिर बत्तीहरू झिलमिले देखिएको छ। र यहाँ हाम्रो बाँके जिल्लाका अतिथिहरू पनि उपस्थित हुनुहुन्छ। ल अब उहाँ कार्यक्रमको अब केही मन्तव्यहरू सुनौँ।
कानुन समाज सेवा नेपालका कोहलपुर शाखा संयोजक श्री धनबहादुर शाक्यज्यूलाई हार्दिक
सम्पूर्ण विद्यार्थी जनहरूमा म हृदयदेखि आभारी तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस दीप प्रज्वलन कार्यक्रममा आइदिनु भयो, खुसी छु। यसै गरी अरू कार्यक्रमहरूलाई पनि दिगो बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै म धनबहादुर तर्फबाट यति नै स्वागत मन्तव्यलाई टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
मन्तव्य राखिदिनु हुन युवा नेता श्री मोहित शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन भइरहेको यहाँ उपस्थित भएका आजको यो माघ 16 गते शहीद दिवसको उपलक्ष्यमा यो दीप प्रज्वलन कार्यक्रमको अध्यक्ष कानुन समाज नेपालका अध्यक्ष छोटो भाइ आजको प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाको पूर्व उपप्रमुख आदरणीय
साफी बाइक यहाँ नै कान गाठे चामल लिन अङ्कल यो बाइकै क्लच काम गर्दैन रुबैडियामा के भाग छ के दाइ, भाग छ अनि म बन्द गरेर
लगायत यहाँ उपस्थित भएका सम्पूर्ण आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी, न्यायप्रेमी, युवा विद्यार्थी सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट एवं सम्पूर्ण नेपालगञ्ज महानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, लाल सलाम, नमस्कार भन्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला त हामी आज माघ 16 गते यो हाम्रो आज जुन हामीले व्यवस्था पाएका छौँ, यो व्यवस्था परिवर्तनका निम्ति जुन आफ्नो जीवनको परवाह नगरिकन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हामी सबैको तर्फबाट हार्दिक सदासुमन श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूलाई सम्झिँदै उहाँहरूको बाटो देखाएको मार्गमा हामी हिँडेर हामीले यो देशलाई, यो मुलुकलाई साँच्चीकै समृद्ध नेपाल र सुखी नेपालीको जुन सपना छ त्यो सपनालाई साकार बनाएर यहाँका युवाहरूलाई यहीँ नै काम गर्ने वातावरण, हाम्रै देशमा रोजगारहरूको व्यवस्थापन गर्ने, यो हामीले यो नेपाललाई, आफ्नो राष्ट्रलाई सुन्दर नेपालको जुन परिकल्पना छ त्यसलाई जब साकार बनाउन सक्छौँ तब मात्र यो शहीद दिवसको जुन हामीले मनाइरहेका छौँ यसको चाहिँ नि सार्थकता यसले पाउनेछ। त्यस कारणले यो शहीद दिवसको उपलक्ष्यमा हामी सबैले एउटा प्रण के गरौँ भन्दा हामीले यो देशलाई विश्वमा सामु एउटा विश्व सामु चाहिँ नि प्रतिस्पर्धा गर्ने खालको मुलुकको रूपमा स्थापित गर्ने, यहाँका युवाहरूलाई यही देशमै चाहिँ नि रोजगारको व्यवस्थापन गरेर यही बस्ने वातावरणको जब सृजना हामीले गर्न सक्छौँ तब मात्र चाहिँ नि हामीले यो शहीद दिवस मनाइराख्दा, किनभने यसैका लागि नै हाम्रा पूर्व अग्रजहरूले चाहिँ नि आफ्नो जीवनको आहुति दिनुभयो यो व्यवस्था ल्याउनका निम्ति। यो जुन शहीद हुने बाटोतर्फ लाग्नु हो, तब मात्र त्यसले चाहिँ सार्थकता पाउनेछ। त्यस कारणले त्यसतर्फ लाग्ने जब हामी लाग्छौँ, त्यो व्यवस्थालाई हामीले ल्याउन सक्छौँ, तब मात्र चाहिँ नि पक्का श्रद्धाञ्जली हुनेछ भन्ने भनाइ राख्दै फेरि पनि यो शहीद दिवसमा बोलाएर दुई शब्द राख्ने र यहाँ यस्तो पुनित कार्यमा चाहिँ सहभागी हुने मौका दिनुभयो, त्यसका निम्ति कानुन समाज नेपाललाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ गर्छु। धन्यवाद, नमस्कार।
यही नै हो गाइस, कानुन समाज सेवा नेपालले गरेको दीप प्रज्वलन कार्यक्रम। समयको अभावले गर्दा म अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।